के पैसा र भौतिक सुखले मानिसलाई सधैँ सुखी राख्न सक्छ? राजा शुद्धोदनले पनि आफ्ना छोरा सिद्धार्थ कुमारलाई रोक्ने धेरै प्रयास गर्नुभयो। उहाँले सिद्धार्थ कुमारको विवाह 16 वर्षकै उमेरमा यशोधरा देवीसँग गरिदिनु भयो। उहाँलाई भुलाउनको लागि 3 अत्यन्तै भव्य महल रम्य, सुरम्य, शुभको निर्माण पनि गरिदिनु भयो, जुन ऋतु अनुसार बस्न मिल्ने सुविधा पनि थियो। शुद्धोदन महाराजले सिद्धार्थ कुमारलाई दुःखको छाया पनि पर्न दिनु भएन। तर सिद्धार्थ कुमारले एकचोटि बाहिर घुम्न जाँदा वृद्ध व्यक्ति देख्नुभयो, दोस्रोचोटि रोगी व्यक्ति देख्नुभयो, तेस्रोचोटि मृत्यु भइरहेको व्यक्ति देख्नुभयो। यो निमित्त देखेपछि उहाँलाई शुद्धोदन महाराजले जतिसुकै सुखमा राखे तापनि उहाँले जीवनको वास्तविकता बुझ्नुभयो र सम्पूर्ण प्राणीहरूको हितको लागि दरबार छोड्नुभयो। दरबार या सुखशैल जतिसुकै अग्लो, भव्य, विलासिता भए तापनि त्यसले मानिसको भित्री अतृप्त र सत्यको खोजीलाई रोक्न सक्दैन भन्ने यो एउटा उदाहरण हो। सिद्धार्थ कुमारले सुख, विलासिता भन्दा पनि सत्यको खोजीलाई जोड दिनुभयो।